सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, 3 दिन अघि चीनसँग भएको पारवहन सम्झौताको प्रोटोकलमा ऐतिहासिक सहमति भयो, तर मुलुकका लागि दीर्घकालीन हित हुने यो ऐतिहासिक कामको प्रशंसा गर्न पाउनु पर्ने बेलामा सानातिना बल मिच्याई पूर्ण कार्यले खुलेर स्याबास सरकार भन्न पनि पाइएन, सकिएन। बरु बालुवाटारको वंश भेला र अयोग्य करार गरिएका दिगम्बर झाको पुनर्नियुक्तिले सरकारको स्वच्छ भनिएको मुहारमा कालो धब्बा पोतियो। सुशासनको पक्षमा तारन्तार आउने चर्को भाषण र भ्रष्टाचार विरुद्ध कठोर हुने प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति र त्यस प्रतिकूलका व्यवहारलाई धेरैले कथनी र करनी बीचको अन्तरका रूपमा चित्रित गरिरहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टी बैठक समेत गर्नु हुँदैन भनेर आवाज उठाइरहेका हामी त्यति बेला छक्क पर्यौं जब प्रधानमन्त्रीकै आग्रहमा वंश भेला बालुवाटारमा राखिएको भेद खुल्यो। नैतिक मूल्य मान्यताको पाठ पढाएर कहिल्यै नथाक्ने प्रधानमन्त्रीकै आग्रहमा सरकारी निवासमै वंश भेला, यो त अति नै भयो प्रधानमन्त्रीज्यू।
शक्तिशाली भनिएको केपी शर्मा ओली नेतृत्वको सरकारप्रति ठूलो नागरिक अपेक्षा थियो, तर प्रधानमन्त्री ओलीसँगै समग्र सरकारी काम कारबाहीले नागरिक आशामा क्रमशः तुषारापात भइरहेको छ। प्रधानमन्त्री ओलीका केही गतिविधि नसुहाउने र विवादास्पद हुन थालेको छ। त्यसमध्ये एक हो शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित ओली वंश अक्षय कोषको कार्यक्रम। ओली वंश अक्षय कोषको वार्षिक साधारण सभा एवं सम्मान अभिनन्दन तथा पुरस्कार वितरण कार्यक्रम प्रधानमन्त्री निवासमा भयो। प्रधानमन्त्री निवास बालुवाटार परिसरमा टेन्ट टाँगेर कोषले कार्यक्रम गर्यो, जहाँ 500 भन्दा बढी व्यक्ति उपस्थित थिए। प्रधानमन्त्री ओली समेत सम्मानित भएको कार्यक्रमपछि विभिन्न सामाजिक सञ्जालसँगै चारैतिरबाट टिप्पणी भयो। प्रधानमन्त्री ओलीले आफ्नो सरकारी निवासलाई आफ्नो वंशको कार्यक्रम गर्ने थलो बनाएको भन्दै चौतर्फे विरोध भएको छ। प्रधानमन्त्री ओलीले सरकारी निवासलाई आफू सम्बद्ध पार्टीको पार्टी कार्यालय जसरी प्रयोग गरेको टिप्पणी भइरहेकै बेला बालुवाटारमा ओली वंशको कार्यक्रम भएको हो। आयोजकले मैतीदेवीको एक पार्टी प्यालेसमा कार्यक्रम तय गरेको थियो, तर प्रधानमन्त्री ओलीले व्यस्तता र सुरक्षाका कारण आफ्नो निवासमै कार्यक्रम गर्न सुझाएका थिए।
प्रधानमन्त्रीज्यूको व्यस्तता र उहाँको चाहिँ नि के भन्दाखेरि चाहिँ अवस्थाले बाहिर गर्ने भनेर हामीले हल पनि बुक गरेको हो। तर त्यति हुँदाहुँदै पनि उहाँले नै लास्टमा के भयो भन्दाखेरि म त्यहाँ आउनलाई सुरक्षा लगायत अन्य कारणले त्यो सम्भव छैन, अन्य व्यवस्था पनि तपाईँहरू गर्नुहोस् र मेरो निजीमा गरिदिनु भयो भने मलाई आउन जान र सुरक्षाको दृष्टिकोणले पनि सहज हुने भएकोले यहाँ गरौँ भनेर मात्रै गरेको हो।
हामीले बाहिर गर्न लागेको थियो, यसमा मेरो पनि त्यसमा उ थियो होइन, बाहिर हामीले चाहिँ नि मैदेवीमा गर्न लागेको थियो। पछि प्रधानमन्त्रीले चाहिँ टाइमै छैन होइन, यहीँ गर्दा फरक पर्दैन भनेर हामी त्यो हिसाबले गरे, अरू केही पनि होइन। उहाँलाई हामीले विशेष सम्मानै भएको कारणले त्यो गरे, अरू केही होइन।
प्रधानमन्त्रीको सरकारी निवासमा मन खुसी कार्यक्रम हुनु गलत भएको टिप्पणी सर्वत्र छ र आयोजक पनि प्रधानमन्त्री निवासमा आफ्नो वंशको कार्यक्रम गर्न पाएकोमा खुसी छैनन्। उनीहरूले बाध्यतावश प्रधानमन्त्री निवासमा कार्यक्रम गर्नु परेको बताएका छन्।
अब यो त भन्नुपर्दा त जायज त होइन, यो व्यक्तिगत जस्तो होइन, एउटा बाहिरबाट हेर्दा पनि देख्नेले त नराम्रै भन्छन्।
प्रधानमन्त्री निवासमा कार्यक्रम भए पनि कार्यक्रम सम्पन्न गर्न सबै खर्च अक्षय कोषबाटै भएको बताइएको छ। कार्यक्रम जहाँ भए पनि आफूहरूले सरकारी स्रोत साधनको दुरुपयोग नगरेको उनीहरूको दावी छ।
यसलाई दुरुपयोग होइन, टोटल्ली खर्च हाम्रो आफ्नै हो, यो सरकारी साथ दुरुपयोग केही पनि छैन, के दुरुपयोग सर?
अब प्रधानमन्त्रीको चाहिँ साह्रै व्यस्तताले गर्दा हामीले यहाँ चाहिँ अनुरोध गरेर यहाँ हाम्रै खर्चले हामीले गरे हो यो हो। यसमा कोही कसैको यहाँ केही पनि छैन, सरकारको पनि छैन, केही पनि छैन।
ओली वंशले जे आयोजना गरेको छ यो कार्यक्रममा खासै प्रधानमन्त्रीलाई पनि समावेश गर्नुपर्ने भन्ने कुरा थियो। उहाँलाई चाहिँ बाहिर राख्दाखेरि कार्यक्रममा जान भ्याउन नहुने कारण अब यहाँ चाहिँ उहाँहरूलाई पनि सजिलो होस् र यो कार्यक्रममा जति खर्च हुन्छ यो चाहिँ यो आयोजकले नै बेहोर्ने भन्ने कुरा प्रष्ट रूपमा बाहिर आइसकेको छ। यसै रूपमा लिइदिनु पर्ला भन्ने मलाई लागिरहेको छ।
यहाँ हाम्रो कुनै प्रकारको अर्को उद्देश्य के पनि छैन र हामीले सम्पूर्ण व्यवहार हामी कोषको तर्फबाट नै बेहोर गरेका छौँ र हामीले त्यसलाई चाहिँ नि त्यही रूपमा लिएका छौँ।
कोषको कार्यक्रममा आफू सम्मानित भएपछि प्रधानमन्त्री ओलीले आयोजकप्रति आभार व्यक्त गरे। सरकारी निवासमा आफ्नो वंशलाई कार्यक्रम गर्न दिएका प्रधानमन्त्री ओलीले कार्यक्रमलाई सम्बोधन गर्दै समृद्धि र सुशासनको भाषण दिन भने छाडेनन्।
अब लोकतन्त्र आइसकेको छ, अब सुशासन र विकास हाम्रो अभियान त्यो हो। अब सुशासन र विकासको बाटोबाट हामी समृद्ध नेपाल र सुखी नेपालीमा पुग्न सक्छौँ, त्यो बनाउँछौँ, त्यो भनिराखेका छौँ। किन त्यो भनेको भन्दा हाम्रा पुर्खाको जेनेटिक मेमोरी हामीसँग छ, हामीसँग त्यो गौरवपूर्ण इतिहास छ, त्यो प्रेरणाको स्रोत छ, त्यो गौरव छ, त्यो गरिमा छ हामीसँग।
सरकारी स्रोत साधनको दुरुपयोग एउटा पाटो हो, त्योभन्दा बढी प्रवृत्तिको सवाल हो। प्रधानमन्त्रीले यसरी आफ्नो वंश, पार्टी वा समूहको कार्यक्रम सरकारी निवासमा राख्न नदिनु पर्ने हो। तर किन आयोजकले बाहिर कार्यक्रम गर्न खोज्दा पनि उनले सरकारी निवासमै बोलाए? समृद्धि र सुशासनका ठूला ठूला भाषण गर्ने प्रधानमन्त्री किन यसरी झिना मसिना कुरामा चिप्लिरहेका छन्?
समृद्धि र विकास, सुशासन र नैतिकताका ठूला ठूला भाषण गर्ने प्रधानमन्त्री किन यसरी झिना मसिना कुरामा चिप्लिरहेका छन्? ओली वंशको भेला साधारण सभा बालुवाटारमा हुने सूचना सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीको सामाजिक सञ्जालमा व्यापक आलोचना भयो। धेरैले आलोचनात्मक चेतसहित कार्यक्रम स्थगित होला भन्ने अपेक्षा गरे, तर स्वच्छ आलोचनाको परवाह नगरी झनै प्रधानमन्त्रीकै बल मिच्याईमा वंश भेला बालुवाटारमा भएरै छोड्यो। के यो सही हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीबाटै प्रधानमन्त्री निवासको मर्यादा जोगाउने प्रयास हुँदैन भने अरूले के गर्लान्? यहाँ बुढी मरी भन्दा पनि काल पल्किएला भन्ने चिन्ता हो सम्माननीयज्यू। अब प्रधानमन्त्रीको मुहारमा भर्खरै लागेको अर्को धब्बाको चर्चा गर्नेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी भर्खरै प्रधानमन्त्रीको अनुहारमा पोतिएको कालो धब्बाको चर्चा गरिरहेका छौँ। दर्शकहरू, बिहिबारको मन्त्री परिषद बैठकले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई पुनः नियुक्त गर्यो। झा तिनै व्यक्ति हुन् जसलाई यही सरकारले सुरुमा प्रशासनिक बाहेकका काम गर्न निषेध गरेको थियो र पछि होलसेलमा अघिल्लो सरकारले गरेका नियुक्ति खारेज गर्दा बाहिरिए। लगत्तै सर्वोच्च अदालत गुहार्दा काममा फर्कने अन्तरिम आदेश पाएका झाले एकाएक मुद्दा फिर्ता लिएर सबैलाई आश्चर्यमा पारे। सरकार विरुद्ध नै जोरी खोजेका झालाई सरकारले किन पुनर्नियुक्त गर्यो? सरकारी अधिकारी जवाफ दिन नै अन्कनाइरहेका छन्, जसले घोषित अघोषित सौदाबाजी भएकातर्फ संकेत गर्छ नै।
नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झाको पुनः नियुक्ति ओली सरकारको अनुहारमा लागेको अर्को दाग हो। 4 महिना अगाडि सरकारले झालाई काम गर्न रोक लगाएको थियो भने अघिल्लो सरकारले गरेका नियुक्ति होलसेलमा खारेज गर्दा झा पनि पदमुक्त भएका थिए। पदमुक्त भएर सर्वोच्च अदालत पुगेपछि अदालतले झालाई पुनर्बहाली गरेको थियो, तर उनले मुद्दा फिर्ता लिएर पदमा फर्किने बाटो बनाए र अन्ततः बिहिबार सरकारले उनलाई पुनः नियुक्ति गर्यो। संचार तथा सूचना प्रविधि मन्त्री नियुक्त भएको केही दिनमै गोकुल बास्कोटाले दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमका काम कारबाहीबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयकै पूर्व सहसचिव सूर्य राउतको नेतृत्वमा छानबिन समिति गठन गरेका थिए। प्रतिवेदन सार्वजनिक नगरिए पनि समितिले झा दोषीरहित नभएको निष्कर्ष दिएपछि मन्त्री परिषदको निर्णय भन्दै सञ्चार मन्त्रालयले वैशाख 15 गते झालाई प्रशासनिक बाहेक कुनै पनि काम नगर्न निर्देशन दिएको थियो। उनै झा चोखिएर पुनः नियुक्त हुनु रहस्यमय छ नै। छानबिन समितिले झामाथि लगाएका अभियोग, ठेक्कापट्टा, लाइसेन्स वितरण लगायतमा पारदर्शी नभएको, जथाभावी सम्झौता गरेर रकम भुक्तानी गरी प्राधिकरणलाई घाटा पुर्याएको, प्राधिकरणको ठेक्कापट्टादेखि अनुसन्धानसम्मका काममा अनियमितता गरेर लाभ लिएको, सेवा प्रदायकका कमजोरीमा कारबाही नगरेको, प्राधिकरणको लेखा प्रणाली कमजोर बनाएर आर्थिक अनियमितता गरेको, ग्रामीण दूरसञ्चार कोषको रकमबाट अघि बढ्ने भनिएका आयोजना बढाउन नसकेको, ती आयोजना पनि सम्पन्न भए नभएको अध्ययन नै नगरी भुक्तानी दिएको, प्राधिकरणको आन्तरिक लेखा परीक्षण नभएको र त्यसकै कारण आर्थिक चुहावट भइरहेको, चाबहिलमा भवन बनाउन परामर्शकै नाममा धेरै खर्च गरेको। मन्त्रीले नै बनाएको छानबिन समितिले झाको काममा खोट देखाएर प्रतिवेदन दिएपछि मन्त्रालयले उनलाई प्रशासनिक बाहेक अरू कुनै काम नगर्नु भनी पत्र लेख्यो। यो पृष्ठभूमिमा मन्त्रीले गठन गरेको सिफारिस समितिले कसरी झाको नाम फेरि सिफारिस गर्यो र उनी पुनः नियुक्ति भए? झाकै अयोग्यताका कारण ठप्प थियो प्राधिकरणका योजना। झालाई काम नगर्ने लिखित निर्देशन दिएता प्राधिकरणका 16 अर्ब रुपैयाँ बराबरका आयोजना 5 महिनादेखि ठप्प छन्। प्राधिकरणले मध्य पहाडी लोकमार्गमा पूर्वदेखि पश्चिमसम्म ब्रोडब्यान्ड ब्याकबोन राख्न अप्टिकल फाइबर विस्तार आयोजना अघि बढाएको थियो। यसमा प्रदेश 1 देखि 3 सम्म नेपाल टेलिकम, 4 र 5 मा युटिएल र 6 र 7 मा स्मार्ट टेलिकमलाई विस्तारको जिम्मा दिएको थियो। 10 अर्ब लागतको यो आयोजनामा वैशाखदेखि कुनै काम अघि बढेको छैन। एक वर्षभित्र देशभरका गाउँपालिका, विद्यालय र स्वास्थ्य चौकीमा 515 केबिपिएसको ब्रोडब्यान्ड इन्टरनेट पुर्याउन 18 परियोजना सुरु गरिएको थियो। इन्टरनेट सेवा प्रदायक छनौट गरेर सञ्चालन हुने यो परियोजनाका सबै काम 5 महिनादेखि ठप्प छन्। कुनै पनि नयाँ अनुमति र टेलिकमको क्षमता विस्तार जस्ता काम नगर्नु भन्ने सरकारको निर्देशनले प्राधिकरणसँगै अन्य क्षेत्र पनि प्रभावित भएका छन्। इन्टरनेट पहुँच नभएका ठाउँमा कसैले इन्टरनेटमा आधारित सेवा सुरु गर्न चाहे त्यस्तो सेवा सुरु हुने छैन। त्यसका लागि प्राधिकरणले भिस्याट प्रयोगकर्ताको अनुमति दिनुपर्छ, जुन रोकिएको छ। इन्टरनेट पहुँच नभएकै कारण दुर्गम ठाउँमा बैंक शाखा स्थापनामा पनि अवरोध छ। भिस्याट प्रयोगका लागि केही बैंकले निवेदन दिए पनि अनुमति दिन सकिरहेको छैन। असोजमा नीति तथा कार्यक्रम र बजेट पास गरेको प्राधिकरणले दसैँ तिहारपछि मात्र ठेक्का पट्टाको काम सुरु गर्छ। फागुन र चैतसम्म ठेक्का पट्टा सकिएर वैशाखदेखि काम सुरु हुने बेला मन्त्रालयले निर्देशन दिएर रोकेपछि गएको वर्ष प्राधिकरणले कुनै पनि काम गर्न सकेन। यति धेरै काम रोकेर सरकारले झालाई नै अध्यक्षमा नियुक्त गरेपछि नियतमा शङ्का उब्जिन्छ नै। वैशाख 15मा त अयोग्य अपारदर्शी भनेर काम नगर्न निर्देशन दिएको झा भदौ 21 गते एकाएक कसरी पुरानै जिम्मेवारीका लागि योग्य भए? अवकाश पाउने उमेरमा पुगेका झाले 4 वर्ष लामो नियुक्ति पाउनुले पनि धेरैले प्रश्न उठाएका छन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 2069 मङ्सिर 19 गते पहिलो पटक प्राधिकरणको अध्यक्षमा नियुक्त भएका झा केही महिनामै 65 वर्ष पुग्दैछन्।
आलोच्य विगत र केही महिनामै 65 वर्षीय उमेर हदका कारण सेवा त्याग्नुपर्ने बाध्यतामा रहेका झालाई किन पुरस्कृत गरियो? जवाफ दिन न तालुकदार निकाय सञ्चार मन्त्रालय तयार छ, न प्रधानमन्त्री कार्यालय नै। दुवै निकाय राजनीतिक निर्णय भन्दै पन्छिन्छन् मात्रै। प्रधानमन्त्रीज्यू, आफैले अयोग्य ठहर्याएका र पदमुक्त गरेका झालाई किन पुनर्नियुक्ति गरियो? यसको सपाट जवाफ दिनु पर्दैन। निर्णय त्यति कमजोर धरातलमा गरिएको हो जसको बचाउ गर्न समेत मन्त्री र जिम्मेवार सरकारी अधिकारी तर्किरहेका छन्। किन एकै व्यक्ति 4 महिना अगाडि गनाउने र 4-5 महिनापछि मगमगाउने कसरी हुन सक्छ? यस्ता प्रश्नमा मौन बसेर सुशासनको गफ कति दिइरहने? उता ओली वंशीय बालुवाटार भेलाको सबै खर्च आयोजकले बेहोर्यो होला। प्रधानमन्त्री कार्यालयमा त्यसको बिल पुग्दैन पनि होला, त्यो बेग्लै कुरा हो। तर भोलि अर्को कुनै वंशवालाले यसै गरी बालुवाटारलाई पार्टी प्यालेस बनाउन खोज्यो भने तपाईको प्रतिक्रिया के हुन्छ प्रधानमन्त्रीज्यू? हामीले यस्ता प्रश्नमा कहिलेसम्म ट्याउ ट्याउ गरिरहनु पर्ने हो प्रधानमन्त्रीज्यू? हामी कामना गर्छौं अब प्रधानमन्त्री स्तरबाटै निवासको मर्यादा प्रतिकूलका गतिविधि र अपारदर्शी निर्णय नहोस्, बोली र व्यवहारमा भिन्नता नदेखियोस्। झिना मसिना विषयमा प्रधानमन्त्रीकै आलोचना दिक्क लाग्दो हुन्छ र हामीलाई पनि भइरहेको छ। हवस् त, आजलाई पावर न्युज यति नै। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।